दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। मैले भगवानसँग शक्ति मागे, भगवानले मलाई कठिनाइहरू दिए हिम्मत बढाउनका लागि। मैले भगवानसँग बुद्धि मागे, भगवानले मलाई उल्झन दिए सुल्झाउनका लागि। मैले भगवानसँग समृद्धि मागे, भगवानले मलाई समझ दिए काम गर्नका लागि। मैले भगवानसँग खुसी मागे, भगवानले मलाई दुखी मान्छेहरू दिए मद्दत गर्नका लागि। मैले भगवानसँग हिम्मत मागे, भगवानले मलाई परेशानी दिए माथि उठ्नका लागि। मैले भगवानसँग वरदान मागे, भगवानले मलाई अवसर दिए शिखर चुम्नका लागि। मैले त्यो पाइन जो मैले मागेको थिएँ, मैले त्यो पाएँ जो मलाई चाहियो। आजको विषय विशेष ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सम्बन्धी 10 महत्त्वपूर्ण सुझावहरू। पहिलो सुझाव छ हेल्थ is wealth भन्ने जुन हाम्रो नारा नै छ। स्वास्थ्य सम्बन्धी हामी सदैव सचेत रहनुपर्छ। तिर्खा नलागे पनि पानी मनज्ञ पिउने गर्नुहोस्। तपाईलाई पानी पिउन मन नलागे पनि पानी सदैव पिउने गर्नुहोस्। सबैभन्दा ठुलो स्वास्थ्य समस्याहरू अधिकांश शरीरमा पानीको कमीले हुने गर्दछ। न्यूनतम प्रति 2 लिटर पानी पिउने गर्नुहोस्। दोस्रो सुझाव, हाम्रो शरीरलाई बढीभन्दा बढी काम लगाउनुहोस्। शरीरलाई हिँडडुल गराउनुहोस्, पौडी खेल्नुहोस्, करेसाबारी खन्नुहोस्, घाँस काट्नुहोस्, साइक्लिङ गर्नुहोस् वा कुनै पनि प्रकारको खेलहरू खेल्नुहोस्। तेस्रो सुझाव, खाना कम खानुहोस्। अधिक खानाको तृष्णाले हामीलाई झन निरोगी बनाउनेमा सहयोग गर्दछ। बढी खाना खान छोड्नुहोस्, किनकि यो कहिल्यै राम्रो हुँदैन। बढी खाने आफूले आफूलाई वञ्चित नगर्नुहोस्, तर खानाको मात्रामा मिलाएर खानुहोस्। प्रोटिन खानुहोस्, कार्बोहाइड्रेट खानुहोस्, आधारित खाद्यान्न पदार्थ अधिक मात्रामा प्रयोग गर्ने गर्नुहोस्। चौथो सुझाव, अत्यावश्यक बाहेक सकेसम्म सवारी साधन प्रयोग नगर्नुहोस्। साथीभाइसँग भेटघाट, इष्टमित्रसँग भेटघाट वा अफिसको काममा जाँदा, किराना पसल जाँदा, मठ मन्दिर जाँदा होस् वा अफिस जाँदा आफ्नो खुट्टाले हिँडेर जाने प्रयास गर्नुहोस्। पाँचौँ सुझाव, क्रोध त्याग्नुहोस्, चिन्ता त्याग्नुहोस्। यस्ता चिजहरूलाई व्यवस्था गर्नुहोस्। प्रायः हामी यस्ता कुराहरूमा मनस्थिति निकै नै तल्लो लेभलमा गिरेको हुन्छ। यो यस्ता खालको कुरालाई विरोधको अवस्थामा पुर्याइदिनुहोस्। आफूलाई समावेश नगर्नुहोस्। यिनीहरू सबै स्वास्थ्यका न्यूनीकरण गर्ने र आत्मबल घटाइदिने खालका कुराहरू हुन्छन्। सकारात्मक व्यक्तिहरूसँग कुरा गर्नुहोस्, तिनीहरूको कुरा मात्रै सुन्ने गर्नुहोस्। तपाईँ पनि सकारात्मक हुनुहुन्छ, तपाईँलाई देखेर अरू पनि बदलाव आउनेछ। छैटौँ सुझाव, सबैभन्दा अगाडि पैसाको मोह त्याग्नुहोस्। आफू वरिपरिका मानिसहरूसँग मिल्ने जुल्ने कुरा गर्नुहोस्, बोल्नुहोस्, हाँस्नुहोस्, खेल्नुहोस्। पैसा जिउनको लागि बनाएको हो, पैसा नै जीवन होइन। सातौँ सुझाव, आफूले आफूलाई कुनै प्रकारको दुखी नमान्नुहोस् र कुनै न कुनै यस्तो चिज जुन तपाईँले प्राप्त गर्न सक्नु भएन, न यस्तो चिज तपाईँले आफ्नै लागि सक्नुहुन्छ कमाउन, न तपाईँले कमाएर पनि पाउन सक्नुभएको छ। यस्तालाई व्यवस्था गर्नुहोस् र यसलाई बिर्सिदिनुहोस्। आठौँ सुझाव, पैसा, पद, प्रतिष्ठा, शक्ति, सुन्दरता, प्रभाव यी सबै अहङ्कारले भरिने कुराहरू हुन्। नम्रता त्यो हो जसले मानिसलाई प्रेमको साथ आफू नजिक बनाउन सक्दछ। नौ सुझाव, तपाईँको कपाल फुल्दैमा जीवन समाप्त हुने होइन। यो एक हाम्रो जीवनमा सुरुवात भएको हो भने तपाईँले आफूलाई इन्सपायर गर्नुहोस्, आशावादी बन्नुहोस्, स्मृति बाँचौँ, घुमौँ, रमाउँ, जिन्दगी सम्झनाका लायक बनाउनुहोस्। दशौँ सुझाव, आफूभन्दा सानालाई प्रेम, सहानुभूति र आफ्नोपनले मिल्ने जुल्ने व्यवहार गर्नुहोस्। कुनै व्यङ्ग्यात्मक कुराहरू कहिल्यै पनि नगर्नुहोस्। आफ्नो अनुहारमा खुसी राखी सदैव चेहरा खुसी बनाउनुहोस्। विगतमा तपाईँले जति नै ठुलो पदमा भए पनि वर्तमानमा यसलाई बिर्सेर सबैसँग मिलजुल गरेर अगाडि बढ्नुहोस्। स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ जीवन भन्दा ठुलो केही हुने छैन मानिसको जीवनमा। दर्शकवृन्द, यहाँलाई यो भिडियो
दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।